यो निर्वाचनमा राजनीतिक दल, उम्मेद्वार र मतदाताबाट अभूतपूर्व संयम, सद्भाव प्रदर्शन भई ऐतिहासिक रूपमा शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा कुनै पनि मतदान केन्द्रमा झैझगडा तथा द्वन्द्वको कारणबाट अप्रिय घटना भएनन् र कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नु परेन। पर्यवेक्षण संस्थाहरूले नेपालको इतिहासमा नै शान्तिपूर्ण निर्वाचन भनी यस निर्वाचनलाई मूल्याङ्कन गरी प्रशंसासहितका प्रतिवेदनहरू प्राप्त भएका छन्। विगतका निर्वाचनमा आचार संहिता, उम्मेद्वारको योग्यता, निर्वाचन सुरक्षा तथा कर्मचारीको आचरणजन्य विषयका कारण देखाई विवाद देखिने गरेकोमा यस निर्वाचनमा त्यस्ता प्रकारका विवादहरू एकदमै न्यून रहे। निर्वाचन बदरका लागि एउटा पनि उजुरी परेन। यस निर्वाचनमा विभिन्न 8 देशका निर्वाचन व्यवस्थापन निकायका 24 जना प्रमुख प्रतिनिधिहरू, 22वटा कूटनीतिक निकायका 164 जना प्रतिनिधि तथा 3वटा अन्तर्राष्ट्रिय संस्थाबाट 39 जना पर्यवेक्षकहरूले निर्वाचनको पर्यवेक्षण गरी निर्वाचन शान्तिपूर्ण भएको, मतदाताको सहभागिता उत्साहजनक रहेको, समग्रमा निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय भएको भनी मुक्त कण्ठले प्रशंसा गरेका छन्। विश्व समुदायबाट नेपालको यो निर्वाचन सूक्ष्म ढङ्गले अवलोकन भई जेनजी विद्रोहपछि निर्धारित 6 महिनाभित्रै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनलाई अत्यन्त सकारात्मक रूपमा लिएको छ।